कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो श्रावणको महिनाभरि नै ग्रहको गोचरीय स्थिति के रहेको छ र तपाईको जीवनहरूमा कस्ता कस्ता प्रकारका परिवर्तन हुँदैछन्, कस्ता कस्ता प्रकारका सफलता हुँदैछन् र कस्ता कस्ता प्रकारका चुनौतीहरूलाई लड्दै सामना गर्दै अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर रहेको छ। साधारण व्यक्तिदेखि लिएर विशिष्ट व्यक्तिहरूको जीवनहरूमा कस्ता प्रकारका प्रभावहरू विशेष गरेर सूर्यले प्रदान गर्दैछन् अथवा नवै ग्रहहरूको विशेष गरेर के कस्तो शुभाशुभ रहेको छ त, यी सम्पूर्ण विषयवस्तुहरू यो कुम्भ राशि विशेष प्रस्तुति भएको कारणले गर्दा तपाईको पनि यदि कुम्भ राशि हो भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि तपाईको जीवनहरूमा के हुँदैछ, के कार्य गर्दै हुनुहुन्छ, के कार्य गर्दाखेरि सबल हुन्छ र तपाईले गरिरहेको कार्य ठिक छ या अन्य कार्यहरूलाई बदलेर अगाडि बढ्ने। र कुम्भ राशि भन्ने व्यक्ति, अब कुम्भ राशि भन्दै गर्दाखेरि कुम्भ राशि त अहिले शनिको अन्त्य 7.5 दशाबाट पनि पीडित राशि पनि विशेष गरेर रहन्छ र यसको लागि के कस्ता उपायहरू गर्ने, श्रावणको महिना छ, पवित्र महिना छ भन्ने विषयहरूमा यी 7.5 दशा भएको, अढैया दशा भएका व्यक्तिहरूले भने के कस्ता उपायहरू गर्ने, म अन्य प्रस्तुति पनि विशेष गरेर शनिको 7.5 दशा भएका व्यक्तिहरूका लागि विशेष गरेर प्रस्तुति बनाउने छु भने यसमा पनि केही टिप्स छ भने अवश्यमेव दिनेछु। शनिको 7.5 अनि अढैया दशाबाट निवृत्ति प्राप्ति गर्नको लागि भने तपाईँको जीवनहरूमा अशुभ भइरहेको छ, कार्य सफल बन्दै बन्दैन, शरीरमा आलस्यता बनिरहेको छ, सबैलाई राम्रो गर्दाखेरि नराम्रै नराम्रो भइरहने गर्दछ, व्यापारहरूमा हानि भइरहने गर्दछ र यी यस्ता प्रकारका तमाम विषयहरू भने तपाईँको यो जुन मस्तिष्कमा जक्डिएर बसेका छन् भने तिनीहरूलाई निराधार रूपमा छुटकारा प्राप्ति गर्नको लागि भोलेनाथको एउटा अचुक उपाय पनि गर्नुपर्ने रहन्छ। म अन्तिमसम्म बताउनेछु। त्यहाँभन्दा पहिले यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव भनेर पनि लेख्न नभुल्नुहोला, किनकि श्रावणको महिना हो, एउटा चारैतिर जलमग्न गङ्गाजीलाई पवित्रता भनेर पनि भनिन्छ, चारैतिर जलै जलले परिपूर्णता प्राप्ति भएको र भगवान शङ्करजीले जसरी परिपूर्ण छ त्यस्तै हाम्रो जीवनलाई पनि परिपूर्णता गर्ने भोलेनाथलाई स्मरण गर्दाखेरि पनि सारा पापहरू पनि नाश भएर जाने गर्दछ र शुभताको उदय भएर जाने, अशुभतालाई न्यूनीकरण हुने भएको कारणले गर्दा हर हर महादेव पनि अवश्यमेव लेख्न नभुल्नुहोला। अब म कुम्भ राशितिर अगाडि बढ्दैछु। कुम्भ राशिलाई सुरु गर्नुभन्दा पहिले तपाईँलाई ग्रह गोचरीय स्थितिहरूलाई म बताउँदैछु र सम्भव भएसम्म हामी स्क्रिनमा पनि तपाईँहरूलाई जुन ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ भन्ने एउटा गोचर कुण्डली पनि राखिदिनेछौँ। सम्भव नभएसम्म हामीले केही कुराहरू यसरी बताउनेछौँ। र सूर्यनारायण भनेको कर्कट राशिमा नै अथवा महिनाभरि नै कर्कट राशिमा रहनेछन्, चन्द्रमा भने मेष राशिमा रहनेछन्, मङ्गल ग्रह भने साउनको 11 गतेसम्म सिंह राशिमा भएर पश्चात कन्या राशिमा रहनेछन् भने बुध ग्रह कर्कट राशिमा, बृहस्पति ग्रह मिथुन राशिमा र शुक्र ग्रह साउनको 10 गतेसम्म वृष राशिमा र पश्चात मिथुन राशिमा रहनेछन् भने शनि मीन राशिमा, जुन राहु ग्रह कुम्भ राशिमा, केतु ग्रह सिंह राशिमा रहेर यो भने श्रावणको महिनामा एउटा मन्त्रीमण्डल गठन भएको छ अथवा यो एउटा सदस्यहरू यसरी बसिरहेका छन्। कसले के भोग गर्ने भन्ने कुराहरू रहन्छ यिनीहरूमा। सूर्यका अथवा ग्रहका राजा सूर्यनारायण हुनु भने राजाको राजकीय सुखहरू तपाईँको जीवनहरूमा कस्तो प्राप्ति गर्दछ। चन्द्रमा भने लक्ष्मी कारक हुनु भने तपाईँको यो महिनाभरिमा धन कस्तो रहन्छ। मङ्गल ग्रह ऊर्जाशील ग्रहहरू हुन्, तपाईँको जीवनहरूमा यो जीवन जिउने कला, बाँच्ने कलादेखि लिएर हाम्रो जीवनहरूलाई, शरीरहरूलाई ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने। बुध ग्रह भनेको बुद्धिका कारक, विद्याका कारक हुने, के कस्तो रहन्छ विद्या क्षेत्र, शिक्षा क्षेत्रहरू। र बृहस्पति भने योग, ध्यान, तपस्या अनि सिद्धि साधनाका मालिक भनेर भनिन्छ, यो क्षेत्र कस्तो रहन्छ। र शुक्र ग्रह भनेको भौतिक सुख र जीवनलाई आनन्द प्रदान गर्ने, यी आँखाहरूले कुनै पनि दृश्यहरूलाई हेर्दाखेरि तिनले आनन्द प्रदान गर्दछ र किनकि देख्ने त आँखा हुन्, हाम्रो खुसीपन प्रदान गर्ने भनेको यो अन्तर्हृदय हो आत्मा। यी आत्मालाई खुसी प्राप्ति गर्न सक्ने के कस्ता वस्तुहरू छन्, ती विलासिता हुन्, भोगसँग सम्बन्धित हुन्, सुखसँग सम्बन्धित हुन्, स्त्रीसँग सम्बन्धित हुन्, प्रेमसँग सम्बन्धित हरेक प्रकारका सुखहरू भने शुक्रले प्राप्ति गर्दछन्। र शनि ग्रहले हाम्रो काम कारोबार क्षेत्रहरूमा बाधा अडचनहरू पनि प्रदान गर्ने, शीघ्र सफलता पनि प्रदान गर्न सक्ने ग्रहको रूपमा रहेर गर्दछ। र यिनीहरूले कस्तो कस्तो शुभाशुभ योगहरू रहेको छ त म अब ढिला नगरी अगाडि बढ्दैछु। र कुम्भ राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि तपाईँको लागि भने ग्रह गोचरीय स्थिति भन्ने हो भने छैटौँ भावमा परिवर्तित गरेका छन्। छैटौँ भावलाई भन्ने हो भने एक हिसाबले भने नराम्रो भावको रूपमा लिने गर्दछ। छैटौँ भाव भनेको रोग हो, ऋण हो, शत्रु हो, वैमनस्य हो भन्ने कुरा रहन्छ। तर शनि ग्रहलाई 63 एकादशे राहु, 63 एकादशे शनि, 63 एकादशे भौम सर्व अरिष्ट विनिवारयेत भनेर भनिएको छ। किनकि छैठौँ भावमा जब गोचर गर्दै गर्दा सूर्यनारायण गएर बस्दछन् भने अथवा शनिको प्रभाव रहन्छ भने त्यसको जीवनहरूमा कहिल्यै पनि अशुभ रहँदैन, सदैव शुभै शुभ हुन्छ भनेर भनिएको छ। र कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अलिकति अशुभको स्थिति पनि विशेष गरेर पनि शत्रु पराजय, शत्रु नाश भएर तपाईँ भने एउटा विजयश्रीको तिलक प्राप्ति गर्न सक्ने, परीक्षा भयो, प्रतियोगिता भयो, द्वन्द्वात्मक स्थितिहरू जो जति रहेका छन्, जहाँ तपाईँको बुद्धिको प्रयोग गरिन्छ, जहाँ तपाईँको विवेकको प्रयोग गरिन्छ, जहाँ तपाईँको विद्याको प्रयोग गरिन्छ, यी क्षेत्रहरूमा भने तपाईँ सबल बन्नुहुन्छ, सक्षम बन्नुहुन्छ। रोग ऋण रिपु शत्रुहरू नासिन्छ, रोगबाट छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ। शरीरमा यदि रोगी व्यक्ति हुनुहुन्छ भने र ऋणहरू थियो धेरै, सबै ऋणहरू मोचन हुन्छ भनेर भन्दैन, केही ऋणहरूलाई जुन छुटकारा प्राप्ति गर्ने बाटोहरू बन्दछ। हुनसक्छ तपाईँको भिजा अड्किएको थियो, भिजा प्राप्ति भएको थिएन, अब भिजा बन्न सक्दछ। र तपाईँ एउटा पढिरहेको व्यक्ति हुनुहुन्थ्यो, जागिर खानको लागि, यो जुन जागिरको लागि धेरै भयो पर्खाइमा बसिरहेको, तर जागिरका मार्गहरू खुल्न सकेका थिएन। हो, जागिरको मार्गहरू खुल्न सक्दछ। हो, तपाईँ भनौँ न आफ्नो मित्र देशमा हुनुहुन्थ्यो, मित्र राष्ट्रमा हुनुहुन्थ्यो, कार्य गर्दै हुनुहुन्थ्यो, के थाहा अहिलेको समयमा तपाईँको परिवर्तन भएर केही पगारहरू पनि बढाइदिन सक्छ कि सेवा सुविधा बढाइदिन सक्छ कि थपिदिन सक्छ, जसको कारणले गर्दाखेरि पनि ऋणलाई कम गर्नुको लागि अलिकति केही राहत भने अवश्य नै भने श्रावणको महिनामा मिल्नेछ कुम्भ राशि भएका व्यक्तिलाई। विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ मित्रवर्गहरू। र जो जति तपाईँको प्रगतिदेखि लिएर होस् र तपाईँको जुन अन्तर्हृदयबाट भएका जुन शत्रुहरू थिए ती शत्रुहरूबाट पनि अब तपाईँ तल उनी माथि थिए भने अब तपाईँ माथि उनी तल रहँदैछन् भने अब समय फेरिँदैछ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। र कुम्भ राशि भएका व्यक्तिलाई पनि विशेष गरेर शुभाशुभ फलहरू प्राप्ति हुँदैछ मित्रवर्गहरू। अब अन्य ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहेको छ त? लग्नमा राहु, अलिकति उटपट्याङ कामहरू गर्न सक्ने, अलिकति आफूभन्दा अग्रज व्यक्तिहरूले भनेका यदि बाणीहरूलाई आत्मसात गरेर अगाडि बढेको खण्डमा भने विशेष गरेर शुभ रहनेछ। व्यक्ति अलिकति उत्ताउलो प्रवृत्तिको व्यक्ति पनि विशेष गरेर रहनेछ। छटपटी खटपटीहरू विशेष गरेर व्यक्तिहरूलाई रहिरहनेछ, किनकि लग्नमा राहु ग्रह आएर बसेको छ। यो बुद्धि विवेक यो चाँदो जुन छ नि, यसमा बुद्धि विवेकको व्यक्तिलाई कमी गरिदिने गर्दछ। जब बिग्रिन्छ नि तब उसले हर घडी हर पल हर क्षणहरूमा त्यसलाई सम्झिरहेको हुन्छ। बिग्रिसकेपछि सम्झेको के फाइदा हो? त्यस्तै गरेर कुम्भ राशि भएको व्यक्ति पनि यदि तपाईँ हुनुहुन्छ भने अवश्यमेव यो कार्यहरू अवश्यमेव गर्नुहोला। र आफूभन्दा अग्रज व्यक्तिहरूले भनेको बाणीलाई यदि आत्मसात गरेर अगाडि बढेको खण्डमा भने जीवन अवश्यमेव सुध्रिनेछ। र दोस्रो भावमा शनि ग्रह गएर बसेका छन्। दोस्रो भावमा भनेको म तपाईँलाई विशेष गरेर बताउँदै थिएँ, किनकि शनि भनेको तपाईँको दोस्रो भावमा गएर बसेका छन्। दोस्रो भावमा गएर बस्नु भनेको तपाईँको लागि भने विशेष गरेर शनिबाट पीडित हुनु हो। यदि तपाईँमा पनि झुटा आरोपहरू लाग्ने, मुद्दा मामिलाहरू लागिरहने, काम कारोबारहरूमा मनहरू नलाग्ने, शरीरहरूमा आलस्यताको वृद्धि भइरहने, घरमा झैझगडा भइरहने, कलह शान्तको वातावरण बन्दै बन्दैन, काम बिग्रिरहने जस्ता तमाम विषयवस्तुहरू रहेका छन् भने श्रावणको महिना चलिरहेको छ। यो श्रावणको महिनामा तपाईँले विशेष गरेर भोलेनाथलाई गङ्गा जलद्वारा यदि ऋण छ भने ऋणबाट मुक्तिको लागि महद्वारा स्नान गराउनुहोस्। मन शान्त गर्न चाहनुहुन्छ भने दहीद्वारा स्नान गराउनुहोस्, जुन गङ्गा जलद्वारा स्नान गराउनुहोस्। जीवनहरूमा सुख शान्ति अनि समृद्धि चाहनुहुन्छ भने दुबोको रसद्वारा भगवानलाई स्नान गराउनुहोस्। तपाईँका शत्रुहरू छन्, शत्रुबाट पीडित भइरहनु भएको छ भने तपाईँले सरसौँको तेलद्वारा भगवानलाई अभिषेक गराउनुहोस्। र तपाईँका शत्रु यस्ता छन्, यस्ता छन् कि ती शत्रुहरूको जुन राज्यले पनि तिनीहरूलाई शत्रुहरूलाई परास्त गर्न सकेको छैन, यस्ताहरूलाई यदि शान्त गर्न चाहनुहुन्छ भने रातो खुर्सानीलाई त्यसको धुलो बनाएर त्यसलाई जल राखेर भगवान शङ्करजीलाई अभिषेक गरिदिनुहोस्। ती शत्रुहरू भने चटाचट नाश भएर जानेछन्। हो, त्यसैले तपाईँको इच्छा सिद्धि के रहेको छ? सन्तान सुख प्राप्ति गर्न चाहनुहुन्छ, सन्तानहरूमा छैनन् भने तपाईँले 108 1008 ओम नमः शिवायको जप गर्दै यो महिनैभरि तपाईँले भगवान शङ्करजीलाई चढाइदिनु भयो भने भगवान शङ्करजीको आशीर्वादद्वारा तपाईँले कुशल सन्तान अनि प्राप्ति पनि विशेष गरेर रहने गर्दछ मित्रवर्गहरू। किनकि भगवानको शक्ति यस्तो छ कि जब भावद्वारा भगवानको अगाडि यदि नतमस्तक भएर यदि नास्तिक भन्दा पनि परम नास्तिक व्यक्तिले पनि यदि शिर निहुराउँछ भने उसलाई भने यो मेरो भक्त हो भनेर सारा पापहरूलाई क्षमा अनि प्रायश्चित्त भने भगवानले गरिदिनु हुने गर्दछ। त्यसैले यी कामहरू अवश्यमेव गर्न नभुल्नुहोला। र तेस्रो भावमा चन्द्रमा एकदम ऊर्जाशील व्यक्ति, विशेष गरेर जुन स्त्रीहरूबाट सुख माया प्रेम ममताहरू विशेष गरेर रहिरहनेछ। र मङ्गल र अनि केतु ग्रह भने सातौँ भावमा गएर बसेका छन्। श्रीमान श्रीमती बीचहरूका त्यति सम्बन्धहरू घरमा त्यति राम्रो बन्दैन। बाहिर जति राम्रो तपाईँलाई भनिए तापनि घरमा भने तपाईँले किचलो भइरहने, एकले अर्कालाई दोषार्पण गर्ने भन्ने जस्ता यी तमाम विषयवस्तुहरू विशेष गरेर रहन सक्दछन्। अलिकति विशेष गरेर खटपटीका स्थितिहरू योगहरू पनि विशेष गरेर बन्दछन्। र पढाइ लेखाइ क्षेत्रहरू विशेष गरेर राम्रो रहेको छ। शुक्र ग्रह बृहस्पति ग्रह गएर बसेको कारणले गर्दा अखण्ड श्रीलक्ष्मी अनि सुख प्राप्ति गर्ने योग पनि विशेष गरेर बन्दछ, जुन शुभ योग हो। र शुभ योगको कारणले गर्दा तपाईँको शिक्षा विद्या क्षेत्र, मन्त्र शक्ति विचार ध्यान योग यी क्षेत्रहरूमा, वकालत क्षेत्रहरूमा, न्यायाधीश क्षेत्रहरूमा, वकिलहरूसँग सम्बन्धित कामहरू गरिरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ भने मङ्गलताको उदय हुँदैछ र तपाईँका बैरी शत्रु दुश्मनहरू नाश हुँदैछन् भन्ने कुराहरू पनि विशेष गरेर श्रावणको महिनामा रहेको छ। त्यसैले तपाईँले शनिको दशाबाट निवृत्ति प्राप्ति गर्न चाहनुहुन्छ, म माथि पनि शुभता प्राप्ति होस् भनेर चाहनुहुन्छ भने तपाईँको अन्तिम घडीको अन्तिम परीक्षा हुँदैछ तपाईँमाथि। किनकि